टेक्नो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मोबाइल एकदमै तातिनुको कारण के हो अथवा कहिलेकाहीँ मोबाइल एकदमै हिट हुन्छ, एकदम तातिन्छ, तात्यो भने हामीले काम गरिरहेका हुन्छौँ अथवा मोबाइलमा अन्य काम गरिरहेको अवस्थामा मोबाइल धेरै एकदमै हिट हुन्छ र हामीले महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसैले भिडियोलाई स्किप नगर्नुहोला। म चारवटा टिप्स तपाईहरुलाई सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हेर्नुहोस् भिडियो। सबैभन्दा पहिले हामीले हाम्रो मोबाइलमा सेटिङलाई, मैले आफ्नो मोबाइलको सेटिङलाई यसरी टच गरेँ। सेटिङलाई टच गरिसकेपछि अब मैले कुनै पनि मोबाइल वा विभिन्न ब्रान्डको कम्पनीको मोबाइलमा भएको सेटिङमा भएको कुराहरू म तपाईँहरूलाई सहजै भन्नेछु। सबैभन्दा मुनि हामीले तपाईँको मोबाइलमा हेर्नु होला लोकेसन भन्ने अप्सनलाई, यसलाई मैले टच गरेँ। यसलाई टच गरिसकेपछि अब यहाँनिर यो वाइफाई एन्ड ब्लुटुथ स्क्यानिङ भन्ने हुन्छ। तपाईँहरूको लोकेसनमा टच गरिसकेपछि यहाँ भित्र आइसकेपछि वाइफाई एन्ड ब्लुटुथ स्क्यानिङमा टच गर्नुहोला। मैले टच गर्छ वाइफाई स्क्यानिङ, ब्लुटुथ स्क्यानिङ, यसलाई दुइटैले अफ गर्नुहोला। यसरी अफ गरिसकेपछि पहिलो स्टेप हामीले पुरा गऱ्यौँ र दोस्रो स्टेपको लागि सेटिङमै रहेको यो डिस्प्लेमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर रिफ्रेस रेट भन्ने छ। रिफ्रेस रेटमा टच गरिसकेपछि यहाँनिर रिफ्रेस रेट हाई 90 HZ छ भने स्ट्यान्डर्ड 60 HZ भन्ने छ। यसलाई चुज गर्नुहोला तपाईँको आवश्यकता अनुसार। मैले दुई नम्बर त्यो स्टेप अथवा दुई नम्बर मैले तपाईँलाई सिकाएँ, म जान्छु। अब त्यसपछि तेस्रो स्टेपमा अथवा तेस्रो नम्बरको रहेको छ यहाँनिर एडिसनल भन्ने छ, एडिसनल सेटिङ भन्ने छ। तपाईँहरूकोमा पनि यो सेटिङमै हुन्छ। सेटिङमा मैले टच गरेँ। टच गरिसकेपछि तपाईँहरूको त्यहाँनिर तपाईँको मोबाइलमा बिल्ड नम्बर जिन एबाउट भर्जिन भन्ने छ, त्यसमा टच 4 5 5 6 क्लिक गऱ्यो भने यो डेभलोपर अप्सन भन्ने देखा पर्छ। अनि नभए तपाईँको यो एडिसनल सेटिङमा तपाईँले टच गर्नुभयो भने यो डेभलोपर अप्सन भनेर देखा पर्छ, नभए डिस्प्लेमै देखा पर्छ, सेटिङमै देखा पर्छ। एबाउट भर्जिन भन्नेमा 5-6 क्लिक गर्नु पनि अप्सन हुन्छ। मैले यसमा टच गरेँ। टच गरिसकेपछि म तेस्रो नम्बरमा भन्दैछु अथवा तेस्रो स्टेप भन्दैछु। अब स्क्रल डाउन गरेर हामी अलिक तल आउँछौँ। यो यहाँनिर फोर्स ए फोर्स फोर इन्टु MSA भन्ने छ। यो हामीले कुनै गेमिङ गर्दैछौँ अथवा गेम खेल्दैछौँ भने यो हामीले अन गर्नुपर्छ। अन हुन्छ भने यदि हामी नर्मली मोबाइल चलाइरहेका छौँ र अन्य कामहरू गरिरहेका छौँ, हामीलाई गेमिङ मोबाइलमा खेल्नु छैन अथवा आवश्यक छैन भने हामी नर्मल यसलाई अफ गर्छौँ। अफ गऱ्यौँ भने नर्मल्ली यो हिटिङ जुन तातिने समस्या हुन्छ यो धेरै कम हुन्छ। र यदि हामी गेमिङ गर्दैछौँ भने मैले अफ गरी नर्मल चलाउनु लागि। अब यो तेस्रो स्टेपको सकियो। त्यसपछि चौथो स्टेपमा यो यहाँनिर ब्याकग्राउन्ड प्रोसेस लिमिट भन्ने छ। यसमा क्लिक गरिसकेपछि माथि यो स्ट्यान्डर्डमा लिमिट भन्ने हुन्छ। यो स्ट्यान्डर्ड लिमिट भनेको एकदमै मोबाइललाई तातो अथवा गरम बनाउने हुन्छ। त्यसैले प्रायः मान्छेहरूले स्ट्यान्डर्ड लिमिटमा राखेका हुन्छ, थाहा हुँदैन। त्यसैले यहाँ एटी मोस्ट वान प्रोसेस भन्ने छ। यसमा यसरी टच गरेर हामीले यसमा एटी मोस्ट अफ प्रोसेसमा टिक लगाएर ओके गऱ्यौँ भने हाम्रो फाइनली हाम्रो मोबाइल ह्याङ हुनु, हिटिङ तात्नुबाट धेरै कम हुनेछ। पक्कै पनि तपाईँहरूलाई भिडियो मन पर्यो होला। Thank you.